दर्शकवृन्द, यी हुन् भूपेन्द्र घर्ती, जो रोल्पाको रुन्टीगढी गाउँपालिका 7 गैरामा बस्दै आएका छन्। यिनी आजभोलि तरकारी खेतीमै व्यस्त छन्।
हजुर, सर्वप्रथम त यो नमस्कार, मेरो नाम भूपेन्द्र घर्ती, म यो रुन्टीगढी 7 गैरा। म अब तरकारी खेतीमै व्यस्त हुन्छु म प्रायः जसो।
दिनभरि यही टमाटर खेतीमा व्यस्त हुने भूपेन्द्र पुनले तरकारी खेती गर्दै आएको करिब 7 वर्ष भयो।
अहिले मैले पनि गर्न लागेको तपाईँको लगभग 7-8 वर्ष जस्तो भयो होला।
7-8 वर्ष जति भयो है।
हजुर।
विभिन्न ठाउँ ठाउँमा स्थानीय तहले त कृषकहरूलाई हौसला स्वरूप अनुदान गरेको हुन्छ, तर हामीलाई त केही पनि थाहा छैन, हामीलाई त अझसम्म अनुदान नै पाएका छैनौँ भनेर बताउँछन्।
कृषिमा के के अनुदान आउँछ, कता कता के के भन्ने सुनिन्छ, खै हामीलाई केही थाहा छैन, थाहा हुन्न सर त्यो।
ए
अलिअलि भएपछि खेती कृषि गर्ने बेला पैसा अलिकति सहुलियतमा केही ऋण सिन यताउति पाइए पनि अलिक हुन्थ्यो कि जस्तो लाग्छ, अलिक जानकारी पनि नभएर होला।
हजुर, अहिले त स्थानीय सरकार आएको छ अनि त्यसपछि अब अलिकति प्रायः जसो कृषि गर्ने इच्छुक व्यक्तिहरूलाई चाहिँ अनुदानको रूपमा चाहिँ दिने गरिरहेको छ, तर तपाईँहरूलाई अहिलेसम्म त्यो चाहिँ थाहा छैन।
हजुर, त्यो थाहा छैन सर हामीलाई।
भूपेन्द्र घर्ती तरकारी खेतीबाट यो वर्ष 5 लाख कमाउने अनुमान गरेका छन्।
अब भाउले साथ दियो भने चाहिँ त्यति 5 लाखसम्म चाहिँ गराउने योजना हो।
हजुर
अब कस्तो हुन्छ सर त्यो?
हजुर, वार्षिक 5 लाख जति चाहिँ अनुमान गर्नुभएको छ।
हजुर, अनुमान गरेको छ सर।
दर्शकबिन सबैमा नमस्कार, म चेतमान बाठा, तपाईँ हेर्दै हुनुहुन्छ मस्त नेपाल टिभी। मस्त नेपाल टिभीमा आज एउटा फरक भिडियो सार्वजनिक गर्दैछु। दर्शकबिन, मेरो ब्याकग्राउन्ड पछाडि तपाईँ देख्न सक्नुहुनेछ यति राम्रा राम्रा तरकारीहरू तपाईँ देखिराख्नु भएको छ, यति राम्रा राम्रा टमाटरहरू तपाईँले उत्पादन भएको देखिराख्नु भएको छ दर्शकबिन। र यो टमाटर खेती गर्नको लागि कतिको सहजता छ त, विशेष गरी यही टमाटर खेतीमा नै आफ्नो जिन्दगी चाहिँ बिताइराख्नुभएका एकजना दाइ हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुनेछ अनि यस तरकारी यो टमाटर खेती गर्नको लागि के कति चाहिँ योगदान चाहिँ पुर्याउनु पर्छ त? मानिसहरू धेरै रोजगारको सिलसिलामा, पैसा कमाउने सिलसिलामा धेरै दुःख कष्टहरू गर्दै गर्दै अनि धेरै दुःखहरू पाएको हामी जताकतै सुन्न सक्छौँ दर्शकबिन। तर पनि एकजना दाइ हुनुहुन्छ जो आफ्नै गाउँठाउँमा बसेर पनि तरकारी उत्पादन गरेर पनि टमाटर उत्पादन गरेर पनि मनग्य फाइदा गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ उहाँले पातहरू छिल्दै हुनुहुन्छ, टमाटरका पातहरू काटेर फ्याँक्दै हुनुहुन्छ। मलाई लाग्छ यो टमाटर खेतीमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ दर्शकवृन्द। र यो टमाटर खेतीमा चाहिँ कतिको योगदान चाहिँ गर्नुपर्दछ त भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँका मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर लेख्नुहोला, ताकि नेपालमै पनि केही गर्न सकिँदो रहेछ है भन्ने उदाहरण हामी उहाँबाट पाउन सक्छौँ भन्दै उहाँसँग गरेको कुराकानी जोड्नतर्फ लाग्छौँ। हामीलाई हेर्दै गर्नुहोला। अङ्कल, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
नमस्कार अङ्कल, यतिखेर हेरिराख्नुभएका दर्शकले तपाईँको नाम ठेगाना बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त यो नमस्कार, मेरो नाम भूपेन्द्र घर्ती, म यो रुन्टीगढी 7 गैरा। म अब तरकारी खेतीमै व्यस्त हुन्छु म प्रायः जसो।
हजुर, भूपेन्द्र घर्ती प्रायः जसो तरकारी खेतीमै बिजी हुनुहुन्छ है।
हजुर,
तपाईँले यति राम्रो तरकारी खेतीहरू गरिराख्नु भएको छ, टमाटर खेतीहरू गरिराख्नु भएको छ, यति ठुलो जग्गामा चाहिँ तपाईँले तरकारी खेती गर्नुभएको छ। तपाईँले यो गर्दै आइरहेको कति भयो?
यो त अब पहिल्यै अब बुवा आमाहरूले पनि गर्दै गर्नुहुन्थ्यो, अहिले मैले पनि गर्न लागेको तपाईँको लगभग 7-8 वर्ष जस्तो भयो होला।
हजुर, 7-8 वर्ष जति भयो है।
हजुर।
7-8 वर्ष जति भइसक्यो। तपाईँले पहिलादेखि नै तपाईँको बाबाहरूले गर्नुहुन्थ्यो, त्यही भएर तपाईँ उहाँहरूले गरेको त्यो काम देखेर पनि तपाईँ प्रभावित हुनुभयो र अहिले तपाईँ आफैले पनि गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर, आफैले पनि गर्दैछु।
कतिको खुसी हुनुहुन्छ यो आफ्नै गाउँठाउँमा तरकारी उत्पादन गरेर आफ्नै परिवारसँग बसिरहँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब खुसी त खुसी नै छु सर। अब तरकारी खेती गरिन्छ, अब हिउँदतिर त तपाईँको हाम्रो यहाँ पानी हुँदैन सर।
हजुर। हजुर।
पानी नभएपछि अब अलिक ढिला हुन्छ। बर्खाको सिजनमा चाहिँ गर्न सक्यो भने राम्रै उत्पादन हुन्छ टमाटरहरू, हर चिजहरू गर्न सक्यो भने हुन्छ।
हजुर। हजुर। उत्पादन गऱ्यो भने चाहिँ राम्रो हुन्छ है।
हजुर।
तपाईँको पानीको मात्रा कस्तो छ यहाँ तपाईँको घरतिर?
पानीको अब आजभोलि त अब सस्तै हुन्छ क्या सर।
हजुर।
यो सबभन्दा अब चैत वैशाखमा यो हामीले बचाउनु पर्ने, लगाएपछि अब चैत वैशाखमा पानी अब त्यही आफूले खाएर बच्यालाई त्यही बुटा बुटामा हालिदिएर अलिअलि अलिअलि गरेर बचाउने खडेरीमा अलिक गाह्रो छ त्यो बेलामा चाहिँ बचाउनलाई।
हजुर। हजुर। ए, जे होस् वर्षमा दुई पटक गर्नुहुन्छ, लगाउनुहुन्छ?
हजुर, एकपटक हो सर।
एक पटक?
हजुर, टमाटर यो बर्खे मात्रै हुन्छ सर हाम्रो, यो हिउँदामा चाहिँ हुँदैन।
हजुर।
हाम्रो यो पालाले पनि खान्छ, चिसो हुन्छ, पानी पनि हुँदैन।
हजुर।
यो बर्खा तपाईँको त्यही चैत वैशाखदेखि लगाउनु सुरु हुन्छ सर यो।
हजुर। त्यसो भए एक सिजन हुन्छ यो।
हजुर, एक सिजन हुन्छ सर।
यो बर्खा याममा चाहिँ तपाईँहरूले लगाउनुहुन्छ, हिउरा याममा चाहिँ अलिकति लगाउन चाहिँ मिल्दैन है?
हजुर, बर्खायाममा। हजुर, मिल्दैन, पानीले गर्दाखेरि तपाईँको हुँदैन सर। हाम्रो त्यही पनि टिक्छ यसले तपाईँको यो चैतको महिना लगाएको टमाटरले लगभग माघको महिनासम्म चाहिँ हुन्छ सर हाम्रो।
हजुर। अनि तपाईँले टमाटर खेतीहरू गरिराख्नु भएको छ, यो टमाटर खेती गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ यो?
टमाटर खेतीमा तपाईँको अब मेन गरी तपाईँको अब यो विषादी नै हान्नुपर्ने हुन्छ सर। अब यसलाई अब पुगेन यताउति भन्यो भने सबै गरेको दुःख पनि जान्छ, रोगले खाइदिन्छ।
हजुर। हजुर।
अब यो साल झरीले गर्दाखेरि अलि रोग लागिरहेछ, झरीले गर्दाखेरि अलि फाट्यो भने झरी गरेन भने ठिकै राम्रै हुन्छ उत्पादन, फल्छ टमाटरहरू गर्न सक्यो भने।
हजुर। हजुर। ए, गर्न सकेपछि हुन्छ।
हजुर।
तर यस्तो हुन्छ नि, प्रायः जसो गाउँघरमा टमाटर खेतीहरू गर्ने, तर के कारणले गर्दाखेरि सबै मर्दो रहेछन्, अनि त्यो के कारणले होला सायद?
हजुर, मेन कुरा तपाईँको अब यसलाई अब झार आउनु दिनु भएन सर।
हजुर।
अब यो पातहरू पनि यसलाई हटाइरहनुपर्छ।
हजुर।
अब विषादीहरू पनि अब टाइम टाइममा हान्नुपर्छ यसलाई। यो यसको लागि अब हर चिजहरू भिटामिनहरू के के भन्छ यिनीहरू पनि हान्नुपर्छ सर।
हजुर। हजुर।
समस्या भनेको अब तपाईँको मेन गरी अब यो बनाउँदाखेरि हामीलाई अब यो मलहरू पनि अलि बेलामा अब ल्याउन पनि सकिन्न सर। अब पैसा पनि त्यति नहुने, यो उधारो अब सबै मैले यो तपाईँको यस्तो राम्रो बनाएको छु, यिनी त सब उधारो हो सर। यो एग्रिभेटमा हाम्रो यो तुलाराम डाँगी दाई हुनुहुन्छ, उहाँबाट लिएर अब यो फलेपछि दिने हो सर हामीले।
हजुर। हजुर।
अब पैसै हुँदैन सर, अब के गर्ने, अब लगानी गर्छु भनेर पनि नभए नि अब पैसाले गर्दाखेरि पछि परिन्छ सर।
हजुर।
अब यहीँबाट कमाएर दिउँला भनेर उधारो अब त्यहीबाट ल्याउने गर्ने हुन्छ सर। समस्या छ खै कृषिमा के के अनुदान आउँछ, कता कता के के भन्ने सुनिन्छ, खै हामीलाई केही थाहा हुन्न सर। त्यो अलिअलि भएपछि खेती कृषि गर्ने बेला पैसा अलिकति सहुलियतमा केही ऋण सिन यताउति पाइए पनि अलिक हुन्थ्यो कि जस्तो लाग्छ, अलिक जानकारी पनि नभएर होला।
ए हजुर, अहिले त स्थानीय सरकार आएको छ, अनि त्यसपछि अब अलिकति प्रायः जसो कृषि गर्ने इच्छुक व्यक्तिहरूलाई चाहिँ अनुदानको रूपमा चाहिँ दिने गरिरहेको छ।
हजुर,
तर तपाईँहरूलाई अहिलेसम्म त्यो चाहिँ थाहा छैन।
त्यो थाहा छैन सर हामीलाई। अनुदान त तपाईँको अब स्थानीय सरकारहरूले अनुदान यताउति दिएर हाम्रो पनि अझै हौसला बढ्थ्यो होला जस्तो लाग्छ सर।
हजुर।
अझै पनि केही गरिन्थ्यो होला भन्ने जस्तो लाग्छ।
हजुर।
अब पैसै नभएपछि अब के गर्नु सर, अब गर्दा गर्दै तपाईँको अब यति धानिन्छ भनेर अब आफूले यति मात्रै गर्ने हुन्छ।
हजुर।
अब धेरै त्यस्तो स्थानीय सरकारबाट नि खै म त यो कृषिमा पनि त्यस्तो हेरेको जस्तो मलाई अलि लाग्दैन सर त्यो।
हजुर।
अहिले कता कता कुनै कुनै गाउँपालिकाले धेरै गरेको छ भन्ने सुन्छु, र हाम्रो यो खै त्यस्तो केही पनि देख्दैन सर म त यहाँ।
हजुर। त्यस्तो केही पनि देख्नु हुँदैन है?
हजुर।
तर धेरै ठाउँमा त अब कृषकहरूलाई चाहिँ अनुदानको स्वरूपमा चाहिँ धेरै नभए पनि थोरै मात्रामा दिइराखेका हुन्छन्।
हजुर।
त्यो थोरै मात्रामा पाए पनि धेरै हौसला चाहिँ बढ्थ्यो।
हजुर।
गाउँपालिकाले चाहिँ, स्थानीय सरकारले चाहिँ अलिकति केही हेऱ्यो है, अब मैले चाहिँ गर्नुपर्छ भन्ने अलिकति थप हौसला पनि जाग्थ्यो होला।
हजुर। हजुर।
अहिलेसम्म तपाईँले कुनै सङ्घ संस्थाबाट सहयोग आएर तपाईँले यो तरकारी खेतीमा चाहिँ योगदान गरेको छ कि छैन?
सङ्घ संस्थाबाट तपाईँको एउटा यो आशा कार्यक्रम भन्ने कुन कार्यक्रम रहेछ, त्यहाँबाट चाहिँ तपाईँको 14,000 बराबरको अनुदान दिनुभयो उहाँहरूले।
हजुर। हजुर।
त्यसले पनि तपाईँको धेरै राहत भयो। मैले एउटा 1000 लिटरको ड्रम किनेँ, एउटा यो विषादी प्रयोग गर्ने त्यो ट्याङ्की किनेँ, त्यो पाइपहरू खरिद गरेको थिएँ, त्यसमा पनि राम्रै भएको थियो सर।
हजुर। हजुर।
त्यही ल्याएको भनेको त्यही हो सर।
हजुर।
अहिले त्यही संस्था मार्फत कति 150 बुटा टिमुर आएको छ, हिजो आइपुग्यो सर।
हजुर।
त्यो टिमुर पनि अब लगाउँदैछु तपाईँ।
टिमुर पनि अब लगाउँदै हुनुहुन्छ है?
हजुर।
अनि तपाईँले यो तरकारी खेतीबाट अनि टमाटर खेतीबाट वार्षिक कति चाहिँ आम्दानी गर्नुहुन्छ?
वार्षिक त तपाईँको अब यसले अब मेन कुरो तपाईँको अब हाम्रो त यो भाउकै कुरा हुन्छ सर।
हजुर
पोहोर साल त अब राम्रै भयो, अहिले चाहिँ अब भर्खर सुरु भएको छ।
हजुर
अब कति गर्न त अब धेरै 4-5 लाख जतिको योजना छ मेरो सर। भाउ गयो भने त्यति चाहिँ हुन्छ कि जस्तो छ।
हजुर हजुर
अब गरिरहेको छु, अब बिहानदेखि साँझसम्म तपाईँको खटेकै खटेको छु बारीमा, अब खटिरहेको छु सर।
हजुर
अब के हुन्छ पछाडि भाउ गयो भने चाहिँ हुन्छ होला, गएन भने अब त्यति भन्नु सजिलो।
हजुर। गएको वर्षमा कति आम्दानी थियो तपाईँको?
गएको वर्ष मेरो पोहोर साल त धेरै कम थियो सर, योभन्दा पनि आधा जति थियो।
हजुर
त्यो के माथिको लगाएको थिएँ र त्यहाँ पर थियो, सबै यताउता कटाइकुटाइ गरेर मेरो 82,000 जति बचेको सर पोहोर, त्यति बचेको थियो।
हजुर। अहिले कति होला जस्तो अनुमान गर्नुभएको छ?
पोहोरको भन्दा ठ्याक्कै बढी छ सर मेरो अहिले।
ठ्याक्कै डबल छ अहिले चाहिँ डबल लगानी गरेर चाहिँ उत्पादन गरिराख्नु भएको छ।
हजुर, डबल छ सर। हजुर, डबल छ अहिले। अहिले माथि बन्दाकोपी पनि लगाएको छु, यहाँ अदुवाहरू पनि छ, अब खुर्सानीहरू सबै छगेर छन् त।
हजुर
अब भाउले साथ दियो भने चाहिँ त्यति 5 लाखसम्म चाहिँ गराउने योजना हो।
हजुर
अब कस्तो हुन्छ सर त्यो, अब
हजुर। वार्षिक 5 लाख जति चाहिँ अनुमान गर्नुभएको छ।
हजुर अनुमान गरेको छु सर। गर्न त अब कृषिमै हो सर, मैले अहिले त्यो घर बनाएँ त्यो सब बाहिर साहिर यता पनि गइनँ सर, कमाइ गरेर अब यतै गरेर जे होस् हुन्छ गर्न सक्यो भने।
जे होस् राम्रै। हजुर
अब मेहनत चाहिँ निकै मेहनत गर्नुपर्छ सर आफूले, यतिकै लगाएर हुन्छ भनेर छोड्दै यताउति गऱ्यो भने त हुँदैन सर त्यो।
हजुर हजुर।
अब दुःख चाहिँ धेरै गर्नुपर्छ।
कृषि गरेर नि तपाईँले टमाटर खेती गरेर पनि घर पनि बनाइसक्नुभयो।
हजुर, घर पनि बनाएको सर एउटा।
तपाईँ योभन्दा अगाडि केही विदेशतिर यता बाहिरतिर कमाउनको लागि जानुभएको थियो कि तपाईँ थाहा पाएदेखि नै यही पेसामा चाहिँ लागिराख्नु भएको छ?
यो त अब मैले थाहा हुँदाखेरि नै बुवा आमाहरूले गर्नुहुन्थ्यो।
हजुर
एकपटक पनि गएँ म, लगभग कति अहिले त 7-8 वर्ष पनि भइसक्यो होला। त्योभन्दा अगाडि एकपटक मलेसिया गएको थिएँ।
हजुर
अब बिरामी पनि पऱ्यो, बिरामी भएर म त्यस्तै 17-18 महिना बसेर फर्केर आएँ।
हजुर
त्यहाँदेखि म कोही पनि गएको छैन सर। यस्तै हिउँदो लाग्यो भने चाहिँ अब 2-4 महिनाको लागि बाहिर गइन्छ सर, नत्र भने अब बर्खाको सिजनमा त जम्मै तरकारी खेती हो सर हाम्रो।
हजुर। बर्खाको समयमा बर्खा लाग्यो भने अब तरकारी सिजन आयो भनेर थाहा भइहाल्छ।
हजुर हजुर हजुर, थाहा भएन सर।
अनि तपाईँले यो गर्नुभएको छ, यो त्यत्तिकै गर्न त सजिलो छैन, यसलाई दिनकै हेरचाह गरिराख्नुपर्छ, विशेष गरी औषधि पनि छरिराख्नुपर्छ जस्तो लाग्यो।
हजुर, दिनदिनै हेर्नुपर्छ सर। हजुर, छरिरहनुपर्छ सर, हप्ता हप्तामा हान्यो, आज 4 दिन भयो, अब फेरि अब 3 दिन पछाडि अब फेरि हान्नुपर्छ सर यसलाई फेरि।
हजुर। दिनकै अब साँझदेखि
हजुर,
बिहानदेखि साँझसम्म काम नै यही है।
बिहानदेखि साँझसम्म त हजुर बारीमै हो सर, कहिले यता हेऱ्यो उता हेऱ्यो तल माथि यही हो सर।
हजुर हजुर। परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा अहिले मेरो बुवा आमा हुनुहुन्छ, अनि हामी बुढाबुढी भयौँ, अनि मेरो 2 भाइ छोरा एउटा छोरी छ सर।
हजुर हजुर। ए, जे होस् परिवारसँगै बसेर चाहिँ तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ एक्लैले गर्नु हेरचाह यो तरकारी यति धेरै तरकारी चाहिँ हेरचाह चाहिँ तपाईँ एक्लैले गर्नुहुन्छ या त तपाईँहरूको परिवारहरूले पनि सघाउनुहुन्छ?
प्रायः त अब मेन गरी अब यिनी ठेङ्राहरू हाल्ने यताउति अनेक त अब अलि मैले पनि गर्छु, मैले नै हो गर्ने।
हजुर हजुर
अब परिवारहरूले भनेको पात सार काट्ने यताउति झारसार उखल्ने गर्ने सबैले मिलेरै हो गर्ने त अब यताउति।
हजुर। सबै मिलेर चाहिँ गर्नुहुन्छ।
हजुर हजुर
एक्लैले त अब सायद सम्भव पनि छैन है।
हजुर सर।
सबै मिलेपछि केही न केही हुन्छ, अलि छिटो पनि हुने भयो, सजिलो पनि हुने भयो।
हजुर, छिटो पनि हुनुभयो। हजुर
जे होस् अहिले आफ्नै गाउँठाउँमा रहेर पनि यति ठुलो आम्दानी चाहिँ गरिराख्नु भएको छ, के भन्नुहुन्छ त तपाईँ?
हजुर। अब आम्दानी त ठिकै भइरहेछ सर। अब सबभन्दा पनि हाम्रो यो अलिकति पैसाको खाँचो पनि हुन्छ सर खेती किर्सा गर्दाखेरि सुरु सुरुमा चाहिँ तपाईँको अब त्यो बेलामा मलहरू कोही उतै उस्तै पऱ्यो, बिउहरू पनि किन्न सकिन्न सर।
हजुर हजुर
त्यही भएर मलहरू अब बिसारी त जसो तसो उधारोहरू अब ल्याइरहन्छौँ, हाम्रो अब खाता नै हुन्छ क्या सर।
हजुर
अब ल्याएपछि अब यो फलेपछि दिउँला भने उहाँहरूले दिनु पनि हुन्छ। अब धेरै पहिलेदेखि पनि गरिरहेको विश्वासहरू उहाँहरूले दिनुहुन्छ र अब त्यही उधारो यत्रो उ गरिरहेको छु सर मैले, सब यो आफ्नो घरबाट अब पैसा नहालेर सब उधारो हो सर।
हजुर हजुर
यो बिउ किन्नेदेखि लिएर तपाईँको आजभोलि यसलाई अब बिसारीहरू हर चिजहरू के के दिनुपर्छ सबै उधारो छ सर मेरो।
हजुर। यो तल जुन नयाँ छ नि तपाईँले यो भर्खर लगाउनु भएको है, यो विशेष गरी यो प्लास्टिक राख्नु भएको छ अगाडि, यो किन के कारणले चाहिँ तपाईँले प्लास्टिक राख्नु भएको?
हजुर, यो भर्खर लगाएको सर। हजुर, यो यस प्लास्टिक राखेपछि यसमा झारहरू पनि आउनु पाउँदैन सर।
हजुर
यो भित्र हालेको मलहरू पनि तपाईँको यो बुट्टाले तान्न पायो भने यसमा छिटो चाहिँ उत्पादन हुँदो रहेछ सर।
हजुर।
यसमा सजिलो पनि सजिलो।
यो अलि पछि अलि ठुलो हुर्क्यो भने चाहिँ यसलाई चाहिँ फ्याँक्नुहुन्छ, फाल्नुहुन्छ।
यो फाल्दिनँ सर, यो लास्टमा यो झाल जाँदाखेरि हो सर अब फाल्ने, यो पछि नै हो।
ए अब लास्टमा चाहिँ।
हजुर
अनि जे होस् गरिराख्नु भएको छ, बिस्तारै हुर्किँदैछ, हुर्किँदै पनि छ।
हजुर
यो हुन्छ नि, तपाईँले एकैपटक लगाउनु भन्दा पनि स्टेप स्टेप लगायो भने चाहिँ प्रायः जसोले राम्रो हुन्छ, किनभने एउटा बेच्दै अर्को एउटा लोडको बेच्दै गर्ने र अर्को लोड हुँदै गऱ्यो भने त्यसरी चाहिँ राम्रो हुन्छ भन्ने धेरैले भन्नुहुन्छ।
हजुर
यो के हो खास गरी?
हजुर। यो पनि त्यही हो सर। हुन त अब अगाडिको फालेपछि तर टमाटर त जति गरी अगाडि लगायो भने सिजन चाहिँ लामो खानु पाइन्छ सर खाना चाहिँ।
हजुर हजुर
अब हाम्रो पानी नै हुँदैन एक त, त्यो भएर अब यसलाई पछाडि लगाएपछि यसले सिजन चाहिँ अलि छोटो, यो पछाडिकोबाट अलि छोटो नै हुन्छ सर।
हजुर।
यो अब दसैँ तिहार पछाडि अब त्यो पछि भाउ पनि नभेट्ने, भेट्दैन यसले भेट्न त, त्यही पनि अब कहिलेकाहीँ त भेट्छ पनि भाउ पनि फेरि।
ए हजुर। यो बर्खायाममा बर्सातको कारणले पनि अलि धेरै फल दिन्छ। हजुर, त्यसो भए।
हजुर। खासै तपाईँको धेरै बर्सात गरे पनि नि अब त्यति हुँदैन सर टमाटरलाई।
हजुर
अब ठिकै ठिकैको पानी हल्का हल्का आउने, अब यताउति गरिरहनु त हुन्छ। धेरै झरी भयो भने त फेरि गइहाल्छ सर फेरि यो पनि।
हजुर। तपाईँले यो उत्पादन गरेको यो जुन टमाटरहरू छ, अन्यहरू पनि छ, अदुवाहरू, खुर्सानीहरू हामी देखिसकेका छौँ।
हजुर हजुर।
तपाईँले यो जुन उत्पादन गर्नुभएका तरकारीहरूलाई चाहिँ बिक्री वितरणको लागि कुन कुन ठाउँमा चाहिँ लग्नुहुन्छ?
बिक्री वितरण त तपाईँको हाम्रो अब व्यापारीहरू होलेरनिरै हुनुहुन्छ के र, प्रायः त होलेरकै आउनुहुन्छ।
हजुर।
त्यही अब हाम्रो यहाँ कति हुन्छ सबै टोलहरू मिलेर फोन गरेर ल है यस्तो माल छ भनेर आएर लैजानुहुन्छ उहाँहरूले।
ए जे होस्।
यहीँ बाटो पनि आउँछ के र, यहीँ आएर लैजानुहुन्छ उहाँहरूले।
हजुर। ए बजार पनि नजिक नजिक छ, त्यही भएको कारणले गर्न पनि सजिलो भइरहेछ तपाईँहरूलाई।
हजुर, बजार पनि नजिक छ। हजुर
के भन्नुहुन्छ त यतिखेर जुन चाहिँ युवाहरू, हाम्रा नेपाल युवाहरू चाहिँ है पैसाको लागि भौतारी राख्नु भएको छ, विदेशको चक्करमा चाहिँ धेरैजनाहरू चाहिँ फस्नु भएको छ, लगानी डुब्यो भनेर यताउता भौतारी राख्नु भएको छ, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। उहाँहरूलाई त तपाईँको म त अब मेन गरी के भन्छु भन्दाखेरि अब विदेशमा अरूको देशमा त्यसरी 12 घन्टा 13 घन्टा त्यसरी पसिना बगाउने भन्दा आफ्नै नेपालमा आफ्नै बारीमा खेतबारीमा गऱ्यो भने हुन्छ, त्यति काम गऱ्यो भने हुन्छ। अब अहिले त प्रायः अब धेरै अब मसँगकै साथीभाइहरू पनि धेरै जानुभएको छ विदेश, कतिले अब धेरै गर्नु पनि भएको छ यहीँ गाउँमा पनि।
हजुर हजुर
यहाँ गाउँमा पनि आफ्नो परिवारहरूसँग बसेर राम्रोसँग गऱ्यो भने हुन्छ आम्दानी। अब विदेश बराबर खट्यो भने त हुन्छ, नेपालमा पनि नहुने होइन, आफूले अब मेहनत गरेर गर्नुपर्छ।
हजुर। मेहनत गरेर गर्नु, मेहनत गरेपछि पसिना बगाउन सकेपछि जहाँ पनि सम्भव छ।
हजुर हजुर। जहाँ पनि सम्भव छ सर।
त्यही भएको कारणले तपाईँले पसिना आफ्नै गाउँठाउँमा बगाउनु भयो, त्यही भएर तपाईँले सम्भव पनि देख्नुभयो।
हजुर हजुर।
धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्न पाउँदा, यस विषयमा बुझ्न पाउँदाखेरि। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त म तपाईँको मेन गरी तपाईँको अब स्थानीय सरकारलाई नै भन्छु, यो एकदम हाम्रो यो कृषिमा चाहिँ अलिक केही गरिदिएपछि अलि हौसला यताउति पनि मिल्थ्यो होला, अझै केही गर्थ्यौँ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब कृषिमा त्यस्तो अब चासो नदिएको जस्तो लाग्छ। अब हामीलाई त यति तरकारी खेती गर्छौँ, खै केही थाहा छैन त्यस्तो यो बारेमा, यताउति हुन्छ कोहीबाट सहयोग सहयोग भन्ने यताउति केही छैन सर, हामीलाई आफै हो सर गर्ने।
हजुर। आफै गर्नुहुन्छ।
हजुर।
यो तपाईँलाई थाहा नदिएर अन्त कतै हुन्छ कि के?
खै अब त्यो त हामीलाई त थाहा भएन सर, तर त्यस्तो पनि मैले हाम्रो गाउँमा देखाएको छैन सर।
हजुर हजुर।
कृषिले त्यस्तो अनुदान या अनेक मैले देखाएको छैन सर। त्यो अब वडाबाट पनि छैन सर त्यस्तो।
ओडाबाट पनि त्यस्तो कुनै पनि, ओडाबाट पनि छैन, गाउँपालिकाबाट पनि छैन।
हजुर,
अनि यहाँ हुन्छ होला नि कहिलेकाहीँ यसो अनुगमन गर्न आउनुभयो भने यसो राम्रो तरकारीहरू उत्पादन गर्नुभएको रहेछ भनेर कहिलेकाहीँ त्यो हौसला दिनुहुन्छ कि नै?
त्यस्तो छैन सर, आउनुहुन्न उहाँहरू। हजुर, गाउँघरमा घुमफिर गर्नुहुन्न त्यसरी।
उहाँहरू कहिले पनि गाउँघरमा चाहिँ घुमफिर गर्नुहुँदैन। तपाईँ यतिखेर स्थानीय सरकारहरूले पनि तपाईँले एउटा आदेश चाहिँ दिनुभएको छ। स्थानीय सरकारले केही गरिदिएको भए हामी झन् किसानहरू उत्साहित भएर चाहिँ धेरै मनग्य फाइदाहरू चाहिँ गर्न सक्थ्यो भन्ने तपाईँको धारणा छ।
हजुर हजुर
हुन अन्य अन्य ठाउँमा पनि कृषकहरूको लागि भनेर अनुदानका लागि धेरै आर्थिक वर्षमा चाहिँ उहाँहरूले छुट्याउनु भएको हुन्छ।
हजुर
अझै विशेष गरी राम्रा फलफुलहरू जुन उत्पादन हुने कागती हरू अन्य हुन्छ नि, जुन आधुनिककरणहरू त्यस्तो खालको उहरू चाहिँ उत्पादन गर्ने त्यस्तो खालको छ।
हजुर हजुर।
तर तपाईँको यो गाउँठाउँमा, तपाईँको यो गाउँपालिकामा वडा कार्यालयबाट चाहिँ त्यस्तो कुनै पनि छैन,
कुनै पनि छैन सर, त्यो सबै आफैले हो सर गर्ने।
सबै आफै नै गर्नुहुन्छ।
हजुर, लगानी हालेर यताउति गरेर धन्न त्यही पनि तपाईँको यो उधारो पाइरहेछ र त्यस्तो गर्न सकिन्छ सर, नत्र भने त त्यो पनि पैसाले गर्न सकिने भए त सकिन्थेन होला सर सायद जस्तो लाग्छ।
हजुर।
लगभग यो तपाईँले यो जुन जग्गाभरि लगाउनु भएको छ कति आम्दानी कति लगानी लाग्यो होला?
मेरो त तपाईँको अहिले यो पहिलाको यो 2500 जति बुटा छ टमाटर, यो पछाडि पनि लगभग 2500 3000 जति छ।
हजुर हजुर,
यसलाई सबै गर्दाखेरि मेरो यो रोल सोल हालेको, यिनी मल सल हालेको सबै गर्दाखेरि लगभग 70-80 हजार गएको छ सर अहिले।
70-80 हजार।
हजुर, यो औषधि यो विषादीहरू यिनी सबै खरिद गरेर त्यति पुगेको छ। आफ्नो मेहनत त छँदैछ सर।
आफ्नो मेहनत छँदैछ।
हजुर, अब चाहिँ के दिन्छ कि जस्तो छ, अब भर्खर अब हुन लाग्छ सर।
हजुर, अब जब लगानी गरेपछि बिस्तारै बिस्तारै हुन्छ, लगानी गर्ने बित्तिकै हुन्छ भन्ने पनि हुँदैन, मानिसले सङ्घर्ष गर्नुपर्छ।
अनि हजुर, हुँदैन सर। हजुर
जुनै कुनै ठाउँमा भए पनि मानिसले सङ्घर्ष गर्नै पर्छ। त्यो अब सजिलो काम होस् या अप्ठ्यारो काम होस्, तर आफूमा भर पर्ने कुरा हो।
हजुर,
आफूमा सन्तुष्ट हुन जानेपछि जे काम पनि सजिलो हुन्छ, तर आफू सन्तुष्ट हुन जानेन भने जे काम पनि अप्ठ्यारो हुन्छ।
सजिलो हुन्छ सर। हजुर
हुन्छ, तपाईँको यो समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
गाउँपालिकाले हामीसँग गाउँपालिकाहरूसँग पनि हामी कुराकानी राख्छौँ, उहाँहरूले सकभर कृषकहरूको मर्म चाहिँ बुझ्नुभएको होस्, अलिकति केही भए पनि हौसला स्वरूप चाहिँ केही कृषकहरूलाई अनुदान दिनुभयो भने चाहिँ त्यो राम्रो कुरा हुन्छ।
हजुर सर, हजुर सर,
हुन्छ, तपाईँको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि तपाईँहरूसँग हामी जोडिनेछौँ, अहिलेलाई छुट्टिन्छौँ।
हजुर सर, नमस्कार।
दर्शकबिन, हामीले उहाँसँग गरेको कुराकानी तपाईँहरूको बिचमा राखेका छौँ। उहाँले अर्को के गुनासो पनि गर्नुभएको छ कि हामीले यति तरकारीहरू उत्पादन गर्छौँ, विभिन्न ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ गाउँपालिकाले वडा कार्यालयहरूले कृषकहरूको लागि भनेर हौसला स्वरूप के अनुदानहरू पनि दिएका हुन्छन्, तर हाम्रो गाउँपालिका वडा कार्यालयबाट चाहिँ यस्तो कुनै पनि क्रियाकलापहरू भएको हामी देख्न पाउँदैनौँ। हामीले अहिलेसम्म चाहिँ गाउँपालिकाबाट वडा कार्यालयबाट यस्तो कृषकहरूलाई अनुदान हामी कहिले पनि पाएका छैनौँ भनेर एउटा गुनासो पनि पोख्नु भएको छ। स्थानीय सरकार वडा कार्यालयबाट केही हौसला स्वरूप भए पनि अनुदान पायो भने अझै पनि काममा चाहिँ थप हौसला मिल्थ्यो। धेरै युवाहरूले फेरि यसो पाइँदो रहेछ है कि अनुदान पाइँदो रहेछ है भनेर यसै क्षेत्रमा चाहिँ लाग्नुहुन्थ्यो भनेर उहाँले बताइसक्नु भएको छ। दर्शकबिन, हामी तपाईँहरूको बिचमा राखिसकेका छौँ यो भिडियो सम्पूर्णको माझमा पुगोस्, किनभने युवाहरू जति जति दुःख गर्नको लागि जुन पैसा कमाउनको लागि उहाँहरू चाहिँ धेरै ठाउँमा जाने, धेरै लगानीहरू डुबाएर चाहिँ विदेशको चक्करमा चाहिँ धेरै लगानीहरू डुबेका पनि हुन्छन् र आफू उहाँहरूले चाहिँ आफ्नै गाउँठाउँमा बसेर पनि वार्षिक चाहिँ 5-6 लाख चाहिँ उहाँले आम्दानी गर्ने पनि उहाँले बताउनु भएको छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँका मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गई लेख्नुहोला भन्दै आजको लागि म चेतमानबाट पनि बिदा हुन्छु। मस नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्कार।